दर्शकवृन्द नमस्कार। बिचरा भुन्टीलाई सधैँभरि दुःख दिइरहेका ती भूपेन्द्रले अझै पनि आरोप थपिरहेका छन्। त्यस्तो भिखारीको छोरीलाई मैले कसरी घरमा लिएछु भन्दै आफ्नो दाईसँग भलाकुसारी गरिरहेका छन् भुवनसँग। अझै थपेका छन्, तपाईँको श्रीमती मेरी भाउजूले आफै काम गर्नुहुन्छ, आफै कमाउनुहुन्छ, तपाईँले भनेको मान्नुहुन्छ। मेरो श्रीमती भुन्टी त न लेखेकी छे, न पढेकी छे, न जानेकी छ, केही पनि नजानेकी अनपढ गवारले मसँग निर्णय लिनु अघि एकचोटि पनि सल्लाह नगर्ने, त्यति धेरै ठुलो निर्णय लिन सक्ने कस्ती मान्छे रहेछ भन्दै उनलाई त्यहाँ थर्काइरहेका छन् दर्शकवृन्द। आरोप थपिरहेका छन् ती भुन्टीलाई। के साँच्चै नै दर्शकवृन्द ती भुन्टीले किन त्यस्तो आरोप लगाए होलान् त उनले? किन सधैँभरि भुन्टीलाई आरोप लागिरहन्छ त दर्शकवृन्द? त्यहाँ ती भुवनले भने निकै सम्झाइरहेका थिए भूपेन्द्रलाई, तिमी यस्तो कुरा नगर भाइ, भुन्टीको मात्रै गल्ती छैन, तिम्रो पनि त गल्ती छ, किन यस्तो आरोप लगाउँछौ, तिमीले पनि माफी माग्नुपर्छ भनिरहेका छन्। तर ती भूपेन्द्रले भने त्यो सोचिरहेका छैनन् दर्शकवृन्द। साँच्चै नै त्यो नसोच्दै गर्दाखेरि निकै नै उनी रिसाइरहेका छन्। उनले म अब कुनै पनि हालतमा माफी पनि माग्दैन र ल्याउन पनि जान्न भनिरहेका छन् भने उता भूपेन्द्रको घरमा भुन्टीलाई नै आरोप लगाइरहेको अवस्था छ। प्रिया आइसकेकी छन् बालकुमारीले बोलाएर। प्रिया आउँदै गर्दाखेरि त्यहाँ खुसीको सीमा छैन उनीहरूसँग दर्शकवृन्द। तर विडम्बना त्यहाँ भुन्टीकै कुरा गरिरहेका छन्। भुन्टीलाई निस्केको कुराले खुसीहरू छन् उनीहरू। अब भूमिकाको बिहेको लागि तयारी गर्दै गरेकी बालकुमारीले ती प्रियासँग नजिक हुने निर्णय गरेकी छिन्। उनीसँग पैसा प्रशस्त मात्रामा छ दर्शकवृन्द। उता टोकले भने पूर्णिमालाई छोड्नको लागि गएका थिए, घरसम्म पुगेनन्। गेटैबाट फर्केर आएका ती टोकलेले भने दर्शकवृन्द ती भुन्टीको वचन फाल्न नसकेर गएका थिए त्यहाँबाट। किनभने उनले भुन्टीले भनेका थिइन् कि म तपाईँको कारणले या तपाईँले भनेर म घर छोडेर आएँ, तपाईँले पनि मैले भनेको मान्नुपर्छ, भाउजूलाई लगेर छोड्नुहोस्, थोरै खुसी भए पनि तपाईँहरू मिल्नु भए पनि मलाई पनि राम्रो हुन्छ, खुसी मिल्नेछ भनेर त्यहाँबाट गएका थिए दर्शकवृन्द। दर्शकवृन्द उता भूपेन्द्रसँग कुरा गरिरहेका, कुरा काटिरहेका दर्शकवृन्द उता भुन्टी भने माइतमा पुगेकी छन्। आफ्नी आमासँग अँगालो मारेर रुँदै थिइन् दर्शकवृन्द। सुत्नको लागि निद्रा आउँदैन, बोल्नको लागि शब्द आउँदैन। अगाडि बिरामी आमा छिन्। बिरामी आमालाई मैले यस्ता कुरा भने भने मैले घर छोडेर आएको कुरा थाहा पाउनु भयो भने मेरी आमा कस्ती हुनुहोला, मेरी आमाले कति दुःख पाउनुहोला भन्दै त्यहाँ उनले दर्शकवृन्द निकै नै मनमा कुराहरू खेलाइरहेकी छन्। उनी दुखी भएकी छन् दर्शकवृन्द। म कस्तो अभागी रहेछु, आमाको काखमा रुन पनि पाइनँ, डाको छोडेर रुने मन थियो भन्दै उनी छटपट्टि रहेकी छन् दर्शकवृन्द। त्यहाँ ती उनकी आमाले सोधिरहेकी छिन् के भयो भुन्टी तिमीलाई भन्दा उनी बोल्न सकिरहेको अवस्था छैन, उनी बोल्न पनि चाहेकी छैनन् दर्शकवृन्द। त्यो कुरा आमालाई थाहा छैन, तर उता जमुना दिदी र उनको बुवालाई पनि सबै कुरा थाहा भइसकेको छ। जमुना दिदीले अब यहीँ राख्नुपर्छ भुन्टीलाई, भएछ भने भोलिका दिनमा बिहे गरिदिउँला, नत्र यहीँ बस्छिन् भन्दै त्यहाँ ती जमुना दिदीले भन्दै गर्दा उनका बुवाले हेरौँ भनेका छन् भने उता बिचरा ती भुन्टी भने गर्भवती भएकी छन् दर्शकवृन्द। किनभने उनी वाकवाकी लागिसकेको अवस्था छ उनलाई। उनी गर्भवती भएको हामीले गत एपिसोडमा देखेका छौँ दर्शकवृन्द। साँच्चै नै उता अब भूमिकाको बिहे के होला त? भूमिकाको बिहेको लागि भव्य तयारी गर्ने गरेकी छन्। तर त्यो कुरा गर्दै गर्दा प्रियासँग कुरा गरिरहेकी ती बालकुमारीले सबै कुरा उनका श्रीमान यानि कि भूपेन्द्रका बुवाले थाहा पाएका छन्। भूपेन्द्रका बुवाले थाहा पाउँदै गर्दाखेरि दर्शकवृन्द त्यहाँबाट भूपेन्द्रलाई फोन गरेका थिए। भूपेन्द्रलाई उनले फोन गरेर भनेका थिए कि तिमी किन यस्तो भएका हौ, तिमीले घरबाट भुन्टी बुहारीलाई किन निकाल्यौ, तिम्रो पनि त दोष होला नि भन्दै गर्दाखेरि दर्शकवृन्द मेरो केही दोष छैन, मलाई अब केही गर्नु छैन, मैले त्यससँग माफी पनि माग्दैन बुवा भनिरहेका छन्। र बुवाले भन्दै थिए माफी मागेर झट्टै घर ल्याऊ भन्दा अब म ल्याउँदैन, मैले अब आफ्नै बिजनेसमा ध्यान दिन्छु, मैले आफ्नै काम गर्छु, अब म त्यस्तो उनलाई ल्याउने काम गर्दैन भनिरहेका थिए दर्शकवृन्द। के साँच्चै नै दर्शकवृन्द उनले अब भुन्टीलाई नल्याउलान् त? हामीले भुन्टीलाई कता देखाउँला त दर्शकवृन्द? के उनीहरू बिचमा सम्बन्ध नरहला त? पहिला जस्तै गर्व खेर गएको थियो उनकी सासूको कारणले, अहिले के होला त दर्शकवृन्द? त्यो थाहा पाउनलाई हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। भुन्टी यस्तै पात्र हुन् दर्शकवृन्द, सधैँभरि दुःख पाइरहेकी हुन्छन् र उनले जति राम्रो गर्छु भन्दा पनि उनलाई कहिले पनि हुँदैन।
उनले जे गर्छु भन्दा पनि हुँदैन दर्शकवृन्द। साँच्चै नै अब के होला त, कस्तो देखाउला त हामीलाई आउँदो एपिसोडमा? उता भुवनले त्यति सम्झाउँदा पनि नसम्झेका भूपेन्द्रले कस्तो कदम चाल्लान् त दर्शकवृन्द, त्यो थाहा पाउनलाई आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै बिदा पाएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्ते।